Hi guys, welcome back to our channel. It's me Sadiksha.
अनि म चाहिँ रजिन।
र आज चाहिँ हामीहरू फेरि नयाँ मुकबाङ लिएर आइसकेका छौँ र आजको मुकबाङमा चाहिँ हामीहरूसँग छ राइस र यो चाहिँ सुँगुरको मासु छ, यहाँ हामीसँग पापड छ, यहाँ स्यालेडहरू छ, यहाँ एक्स्ट्रा थप्नलाई छ र यहाँ चाहिँ माछाको अचार छ हामीहरूसँग। र आज चाहिँ यो मासु अलिक पिरो पिरो खालको बनाएको छौँ हामीले। ल सुरु गरौँ है त, कस्तो हुन्छ अब होइन।
म चाहिँ त्यस्तो बिग पोर्क फ्यान त होइन, त्यो पनि ट्राई गर्दाखेरि
ए माछालाई चम्ची ल्याउन बिर्सेछु।
मिठो।
खुर्सानी।
मिठो।
दामी।
मजा आइरहेको माछा।
मिठो भयो।
पोर्कको मासु चाहिँ बार्बिक्यू पनि झन् मिठो हुन्छ है।
बार्बिक्यू चाहिँ बेस्ट हुन्छ। यो करी पनि मिठै हुन्छ, मिठै हुन्छ है।
तर बेस्ट फर्म त बार्बिक्यू नै होला।
आज चाहिँ साह्रै भोक लाग्छ साथीहरू, त्यही भएर ग्वाम ग्वाम खान्छु है। दामी।
बबाल।
हजुरहरूलाई चाहिँ पोर्क मनपर्छ कि मन पर्दैन कमेन्ट गर्नु होला। खस्यो। साह्रै मिठो।
स्वादै।
सुँगुरको मासुलाई किन च्वाचेको मासु भन्ने होला है?
है।
मिठो भयो।
तर यो अचार चाहिँ खाऊँ न।
खसी, पोर्क, कुखुरा र माछामा तिम्रो टप?
म त्यही सोध्न लागेको
के हो?
टप त खसी नै हो नि, अफकोर्स, होइन?
सबभन्दा टप त खसी नै हुन्छ होला।
हो नि। त्यसपछि चिकन, अनि अरू के भन्यौ?
माछा।
माछा नि मिठो हुन्छ नि।
फर्स्ट जति खसी जति त हुँदैन। खसी र माछा चुज गर्ने, माछा चुज गर्छ त।
खसी पहिला, अनि चिकन, अनि माछा, अनि पोर्क। तर पोर्क पनि कहिले कहिले खानु चाहिँ फेरि साह्रै मिठो हुन्छ। अझ पोर्क बार्बिक्यू त झन् बेस्ट हो साथीहरू। हामीले बार्बिक्यू पनि गर्ने भनेर सोचिरहेको थियौँ, तर अब हाम्रो यो बिल्डिङमा चाहिँ बार्बिक्यू गर्नु मिल्दैन, होइन?
पेट भरिँदै आयो।
अँ, मिठो। तिमीलाई चाहिँ अझ यो साग मिठो लाग्यो होला।
अँ। कम्प्लिट गर्न सकिनँ मैले चाहिँ।
च्यालेन्जै होइन नि।
कस्तो पेट फुल भयो क्या खासै यो पोर्कको उसले, फ्याटले।
मेरो चाहिँ आज अहिले चाहिँ यहाँ राति भइसक्यो होइन साथीहरू, बिहानदेखिको यही होला ल प्रपर खाना खा भने है। साग दिउँ? म चाहिँ साग अलि धेरै मन पर्दैन होइन साथीहरू। म चाहिँ साग चाहिँ खान सकिनँ है। मासु नखाए पनि खान त खान्छ होला नि त। खान पनि पुग्यो? किन हो र त्यस्तो? तर यो
पेट फुल भयो क्या खासै।
अँ, यो पोर्कले अलि बेसी नै फुल बनाउँछ है। पोर्कले त होइन, बोसोले।
फ्याटले।
म चाहिँ यति खान सक्दिनँ। मिठो चाहिँ साह्रै मिठो।
दामी। अहिले बोल्दै यो काँक्रोको सिजन भएर काँक्रो मिठो मिठो भएको नि है।
यो वर्षको फर्स्ट म्याङ्गो होइन, अस्ट्रेलियाको एउटा अक्सनमा $35,000मा बिक्यो अरे।
एउटा आँप?
एक बक्स आँप।
ओ my God, किन होला है?
खै त्यो
साह्रै मिठो।
धनीहरूलाई त्यो पैसाको उ भएको के, कहाँ खर्च गर्नु भएको के। किन त्यसको टेस्ट एकदम दामी हुन्छ होला त, हुन्न होला, सेम हुन्छ होला।
एउटै त हो नि। अब त्यो सिजनको फर्स्ट आँप भनेको अब आइहाल्छ नि अझै धेरै बक्सै बक्सा, होइन र?
खै के।
ल साथीहरू, हाम्रो चाहिँ साह्रै मिठो भयो। रजनले चाहिँ खानै सकेन। अलि धेरै नै खान सकेन चौध आज तिमीले।
अब पेट फुल भयो क्या।
ट्राई नै नगर्ने?
सक्दिनँ भन्ने नै भइसक्यो।
हो, म चाहिँ खाएँ साथीहरू। यो एउटा यो चाहिँ खान सकिनँ पोर्क होइन। यसमा चाहिँ हेर्नु न साथीहरू, वाइल्ड बोसो रहेछ यो वालामा। हामीलाई चाहिँ त्यस्तो बोसो चाहिँ मन पर्दैन। बोसो चाहिँ बोसै मनपर्छ, तर यस्तो धेरै भएको पनि मन पर्दैन। तर यसो मिठै थियो, राम्रै थियो। यहाँ एक ठाउँमा मात्रै पोर्क पाउँछ, त्यही भएर हामीले त्यही नै किनेर ल्यायौँ होइन। ल साथीहरू, माफ गरिदिनु होला यो खान नसकेकोमा चाहिँ होइन। अनि मैले पनि थोरै फालेँ, त्यसमा पनि माफ गरिदिनु होला होइन। तर अब हाम्रो भिडियो मन पराइदिनु भयो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि अरू के के हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। अनि त्यही हो, अब हामीले ट्राई गऱ्यौँ, मलाई त मिठो लाग्यो।
हो।
रजनलाई नि मिठै लाग्यो, उसलाई अलिक बढी भयो यो फ्याटले गर्दाखेरि। ल त्यस्तै भयो आजको video. See you next video साथीहरू, बाई।